मलाई त त्यो देखेर यति रिस उठ्यो होइन कि न मैले के भन्नु, उसले चाहिँ यति साह्रो झुट बोलेर भिडियो बनाउँदो रहेछ।
त सेभ गर्न सक्छ, कन्ट्याक्टमा पनि आयो, ठिकै छ होइन। त्यति भन्नसम्म भन्यो, अनि त्यति भनेपछि हामी चुप लागेर बस्नु कुरा भएन नि त। के भएको नि त, हरायो कि हराएन? सत्य कुरा पब्लिक नै गर्नु छ भने सत्य कुरा बोलेर पब्लिक गर्नु कि। हिजोको जस्तो अब यस्तो भन्यो, मुनाले यस्तो भन्यो, भन्दै नभनेको कुरालाई कि गलत हो होइन। अब यतै आएर तपाईँहरू दुवैजनाले त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला फेरि। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु तपाईँहरूको सामु। अनि हाम्रो चाहिँ यता के भन्छ के यो सुकुटी, कस्तो सुकुटी हो यो? हाम्रो मासुको सुकुटी होइन, फेरि आमाले बनाउनु भएको यस्तो हेर्नु न सुकुटी। यो के को सुकुटी हो रे आमा? भैँसीको होइन, के को भन्? फोक्सा। हाम्रो घरमा तपाईँहरूको हुन्छ कि हुँदैन यस्तो भन्नु त ल? यस्तो यस्तो हुन्छ कि फोक्सोको? लु लु कस्तो ऊ कता छोरी यता बाबा यस्तो भइरहेको छ। अनि ओके साथीहरू, म चाहिँ आज चौकीमा जाँदैछु। चौकीमा अब के भन्नुहुन्छ आज चाहिँ होइन, आज बोलाउनु भएको छ नि त, त्यही भएर यता गौशाला चौकीमा म चाहिँ जान लागिरहेको छु। दाई अनि काका तिनजना। अब उता गएर के हुन्छ होइन, अब यस्तो हो। अनि म चाहिँ के भन्न चाहन्छु भने हिजो चाहिँ भिडियो अब उसले हालेको थियो होइन, हामीले कतिचोटि भन्नु कि अब हामी यहाँ पब्लिकतिर अब त्यस्तो नराम्रो नराम्रो भनेको पनि छैन होइन, नराम्रो भन्नेवाला पनि छैन। उसले चाहिँ के भनेको रहेछ भने नभनेको कुरालाई हामीले नभनेको कुरालाई उसले कुरा बनाइ बनाइ भनिरहेको छ कि होइन। के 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 हिजो तपाईँहरूले पनि देख्नुभयो होला सायद होइन, त्यो भिडियोमा चाहिँ मुनाले के भनेको रे भनेर भन्दै नभनेको कुरालाई किन भन्नु हो होइन। अब ल के छैन त्यो कुराहरू छोडिदेऊ होइन। त्यस्तो पब्लिकतिर अब भाइरल हुनको लागि गरेको हो कि होइन सायद, किन हो त्यो चाहिँ हामीलाई थाहा भएन। हामीले त कतिचोटि भन्यो, यो केस चल्नुदेखि नै भनेको हो नि त, अब यता आऊ राम्रोसँग कुरा गर, के हो होइन, क्लियर गर। यहाँ आएर क्लियर गर्यो भने त भइगयो नि त, आफूले गरेको होस् कि अरूले गरेको होस् कि साथीहरूले गरेको होस् कि, यहाँ आएर भन्नु पर्यो नि त। हामीले मात्रै त्यो भनेको हो है। अनि म चाहिँ के भन्न आज भिडियोमा अलिकति बोल्नुको कारण चाहिँ के हो भने, यो भिडियोमा बोल्नुको कारण हिजोको जस्तो त्यस्तो नभन्दै नभनेको कुरालाई चाहिँ यस्तो भनेको मुनाले भनेर पोस्ट चाहिँ नगर होइन, कमेन्ट अफ गरी पोस्ट चाहिँ नगर है। यहाँ आएर भन के हो कुरा, यहाँ आएर भन, हामी चुप लागेर बस्छु। त्यसरी झुटो बोलेर पब्लिक गर्यो भने चाहिँ हामी चुप लागेर बस्दिनँ है। झुटो बोलेर पब्लिक गर्ने काम चाहिँ नगर, भन्दै नभनेको कुरालाई त्यो भन्छु है। अनि यहाँ आऊ, कुरा के हो क्लियर गर सबैको सामु भन्न चाहन्छु, त्यही हो। अब हामी उता जानु पनि हुन्छ। अनि आमा र बुवा चाहिँ यता बिजी। आमालाई घुमाउन लान्छु भनेको मैले कति दिन भयो आमा भन्नु त ल?
खै धेरै दिन भयो।
अनि घुमाउन लग्यो त छोराले?
गइएन, म भोलि जाने, भोलि जाने घर।
किन
किन बस्ने त यहाँ?
न कसैले घुमाउन लानु भन्नु न।
हो नि, त्यो त हो।
अनि आफ्नै बुढाले पो घुमाउन लानुपर्छ होइन होइन,
मैले त कहाँ लगेको?
तपाईँले पो लानुपर्ने होइन होइन। अब यस्तो भयो आमा, हिजो अस्तिदेखि कति बिजी भयो, कहिले कता कहिले कता दौडिनु पर्यो होइन, त्यो भएर चाहिँ हो। अब त्यस्तो
ओइ के लाउँछ?
नराम्रो चाहिँ नसोच्नु होला है तपाईँहरू दुवैजनाले, त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला फेरि। छोराछोरीले छोरा बुहारीले लगेन भन्ने कुरा।
आऊ आऊ आऊ।
अब भोलितिर टाइम भयो भने चाहिँ है लानेछु। हामी चाहिँ यताबाट चाहिँ गौशालाबाट चाहिँ फर्किसक्यो अहिले चाहिँ यता गौशाला चोकमा होइन। अब त्यही हो, अब धेरै बोलेर काम छैन यस्तो अब सञ्जालतिर होइन। मैले अस्तिदेखि पनि भनिरहेकै हो, अब कन्ट्याक्टमा हो, हामीले त्यस्तो नराम्रोको लागि बोलाएको होइन, राम्रोको लागि। अब के हो कुरा सबै अब मोबाइलमा भन्दा पनि यहीँ आएर होइन सबैजना सँगै बसेर कुरा गर्दा राम्रो हुन्छ भनेर हामीले कतिचोटि भनेको थियो नि त। हामीले गलत त्यस्तो गलत बोलेको त थिएन। त्यही भएर चाहिँ अब गलत अस्तितिर पब्लिक गर्नुको कारण के हो त? अस्तितिर पब्लिक गर्नुको कारण त हामीलाई साथ सपोर्ट भनेको कतैबाट पाएन। अब जसरी भए पनि चिन्नु पर्यो होइन, कन्ट्याक्टमा आउनु पर्यो। त्यही भएर हामीले पब्लिक गरेको हो। त्यो बेला चाहिँ पब्लिक गर्न सक्छ, कन्ट्याक्टमा पनि आयो, ठिकै छ होइन। अनि त्यही हो। अब केही दिनपछि चाहिँ यस केसको बारेमा के भयो भन्ने कुरा म भन्ने छु हाम्रो फ्यामिलीहरूलाई पनि सबैजनालाई। अब सबैजना अब गलत हो होइन, अब यतै आएर कुराकानी भएर अब तपाईँहरूलाई भन्ने छु आजबाट चाहिँ अब त्यही हो है साथीहरू। अब यसको बारेमा जे हुन्छ कानुनले नै होइन, सबै कुरा कानुनले नै गर्नुहुन्छ, कानुन अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ। हामी सबैजना 10-15 दिनभित्रमा है, फेरि 10-15 दिन चाहिँ वेट गर्नु होला। फेरि मैले चाहिँ किन भन्दैछु भने यो सब चाहिँ अब म चुपो एक्कासी चुपो लागेर बस्यो भने त अब के भयो अस्तिको कुराहरू भनेर भन्नुहुन्छ नि त हाम्रो फ्यामिलीहरू सबैजनाले। त्यही भएर चाहिँ मैले यो कुरा भन्दैछु, 10-12 दिन वेट गर्नु होला, के हुन्छ होइन, कसो हुन्छ। अब ऊ आफैले भनेको हो कि उसको साथीहरूले कसले भनेको, अब त्यो त यहाँ आएर भन्नु पर्यो नि त, मोबाइलमा भनेर त काम छैन, हामीलाई त भेट्नु पर्यो। किनभने त्यस्तो सानो नाबालिका बच्चालाई भनेको छ होइन, हामीलाई भनेको भए पो एउटा कुरा हो। अनि त्यति सानो बच्चालाई भनेको भएर चाहिँ हामीले चाहिँ फोनमा गरेर हुँदैन, यहाँ आएर बोल्नु पर्यो, के हो कसो हो भनेर हामीले चाहिँ त्यो अनुसार चाहिँ हामी अगाडि बढेको हो। हामीलाई भनेको भए त हामी त चुपचापै लागेर बस्थ्यो नि त। ओके, आज चाहिँ पुलिसले हाम्रो यहाँ गौशाला प्रहरी चौकीबाट चाहिँ पुलिसले कन्ट्याक्ट गर्नुभएको छ। त्यही हो, भिडियो हेर्दै पनि छ होला। हामीले त्यस्तो नराम्रोको लागि होइन कि यहाँ आएर भन्नु पर्यो, चौकीमा आएर भन्नु पर्यो, हामीसँग अब सबैजना भएको ठाउँमा आएर भन्नु पर्यो, कुरा के हो कस्तो हो भन्ने कुरा यहाँ आएर भन्नुपर्ने नि त। अनि पो हामीलाई पनि अलिकति चित्त बुझ्छ त। त्यो भएर चाहिँ छिटोभन्दा छिटो होस्, यो कुरा के हो क्लियर होस्, त्यही भन्न चाहन्छु। ओके, म चाहिँ रुम जाँदैछु, जाम त्यतिकै छ। साथीहरू हामी चाहिँ रुममा आइपुगिसक्यौँ। अब उता त्यही हो, चौकीबाट पनि त्यही भन्नुभयो, अब आउनुहुन्छ, केही दिन वेट गर्नु, अब यहाँ आएर सल्लाह गर्नु। म उसलाई पनि बोलाउँछु, अब तपाईँहरूलाई पनि बोलाउँछु आउने बेला। अनि यता हामीले पनि भन्यो नि त, हामीले चौकीमा पनि भन्यो नि त, सल्लाह भनेको फोनमा होइन नि त। अब गल्ती गरेपछि त अब यहाँ आएर होइन सबै कुरा भन्नु पर्यो, के हो कसो हो, यहाँ आएर फेस टु फेस भेटेर सबैजनासँग चौकीमा आएर सबैको सामु होइन फेस टु फेस भेटेर यस्तो भएको उस्तो भएको भयो त भन्यो भने त हामीलाई पनि चित्त बुझ्छ होइन। अनि त्यति भन्नसम्म भन्यो, अनि त्यति भनेपछि हामी चुप लागेर बस्नु कुरा भएन नि त, हामीलाई पनि अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ यहाँ आएर भन्नु पर्यो। त्यही हो। अब केही दिन यो कुरालाई चाहिँ म अघि पनि भने कि अब यो कुरालाई चाहिँ म बन्द राख्छु कि केही दिनको लागि। अब के कसो हो अब कानुन अनुसार नै जानेछ होइन, यहाँ आएर अब भेटघाट भएर चाहिँ के कसो हो हुनेछ। अनि हिजो मैले अघि नै स्टार्टिङमा पनि भनेको छु, हिजोको जस्तो त्यस्तो हावा हुरी कुरा होइन, बरु सत्य कुरा पब्लिक नै गर्नु छ भने सत्य कुरा बोलेर पब्लिक गर्नु कि। हिजोको जस्तो अब यस्तो भन्यो मुनाले यस्तो भन्यो भन्दै नभनेको कुरालाई के मुनाले यस्तो भन्यो उस्तो भन्यो भनेर पोस्ट गरेर अझ बिहान त डिलिट गरिसकेछ कि, हिजो पोस्ट गरेर आज बिहान डिलिट, अस्ति पनि हिजो अस्ति बेलुका पोस्ट गरेर डिलिट, त्यस्तो नगर होइन। भन्ने कुरालाई भन ल, हामीलाई के फरक पर्दैन, तर नभन्दै भन्दै नभनेको कुरालाई चाहिँ त्यसरी पब्लिक गर्ने काम चाहिँ नगर है, त्यो एकदम ठुलो झन्झट हो। अनि हामीलाई भिखारी भनेको छ, अब कता कता माग्दै खाएको रे होइन, युट्युबतिर अब भ्लग बनाएर गरिबी देखाएर माग्दै खाएको रे, उसले देखेको रहेछ, ठिकै छ होइन। यो कुराहरू पनि त्यहाँ होइन कि अब यहाँ आएर भन्नु पर्यो नि त होइन। अब त्यस्तो सामाजिक सञ्जालतिर भनेर के काम, यहाँ आएर भन्नु पर्यो कोसँग मागेर खायो होइन, के गरेर खायो, हामीले कसलाई मागेर खायो त ल, त्यस्तो भन्ने होइन कि। अब राम्रै मान्छे भए त हामीलाई त्यस्तो भन्थ्यो होला त। त्यो हो। अब म के भन्दिनँ, यो कुरालाई क्लोज राख्छु है। त्यही हो।
छिटो आऊ, अब यहाँ आएर के हो कुरा खुलाइदेऊ। आजबाट चाहिँ म बन्द गर्न चाहन्छु। अनि मेरो बुढीलाई अलिकति सन्चो नभएको रे भनेको सुनेको थियो। के भएको भनेको? के भएको भनेको? ए तालुमाया मम्मीलाई के भयो? के भएको? हरायो कि हराएन? टाउको मात्र दुखेको कि? खाना खायो त? खाना खायो त आमा बुहारीले?
अहिले खान्छ कि
अहिले चाहिँ कहिले खाने त? खाना खानु छैन। ल उठेर खाना खाइहाल मुना, छिटो छिटो। भोलि चाहिँ आमालाई घुमाउन लान्छु, जे होस् होइन आमा? फुर्सद भयो नि त छोराको।
थाहा छैन।
हजुर आमालाई अहिले निकाल्नु भएन,
भयो।
हस्पिटलबाट निकाल्नु भयो। अनि के भन्न लाग्नु भएको? के भन्न लाग्नु भएको थियो
कसले?
तपाईँले?
के होइन? के होइन? के होइन?
अनि यता मिस 2:30 बजे खाना खाँदैछौ त अनि।
सन्चो भएन क्या आज मलाई, सन्चो भएन क्या मलाई चाहिँ। म उठ्नै सकेन त, यसरी बस कि यस्तो र यो दुइटा दुखेर अनि उल्टी नै आउन आँटेको त मैले त।
हिजो राति खाना खायो कि खाएन? खाएन होइन,
मलाई चटपटी खाए। ए हिजो मैले कति बजीतिर करेन्ट चाउचाउ खाएको थियो नि, त्यही भएर अनि करेन्ट चाउचाउ खाएर नै रुचेन छ।
दिउँसो हो नि त त्यो।
राति नखाएको त बिहान त उठ्न पनि सकेन, छोरीले दुध खाएर।
रातभरि खाएर बिहान मान्छे उठ्न सकेन। ल ओके, अब त्यही हो कुरा, त्यही भयो, मैले भनिसकेँ अघि नै तिमीलाई पनि होइन। अब तिमी अलिकति के भन्न अनि
अब कुरो चाहिँ यस्तो भयो, त्यो केटीलाई चाहिँ अब पुलिसले फोन गरिसकेको छ। अब उसलाई चाहिँ 10 दिनको म्याद राखेको छ होइन त चौकीबाट पनि। अब चाहिँ चौकीबाट त 10 दिनको म्याद राखेपछि त हामीलाई जसरी यति दिन लाग्छ यति दिन भनेर ढाँट्न पाउँदैन नि त, जसरी भए पनि आउनु नै पर्छ। त्यही भएर अब हामीलाई थाहा भइसकेको कुरै हो, ऊ भाइरल हुनको लागि नै त्यस्तो भइरहेको छ त। हामी अब किन भिडियो हाल्दै उसलाई ठिक्क हुन मात्र किन भिडियो हालेर बस्नु होइन त। ऊ आउने होइन अगाडि, जति भिडियो हाले पनि अगाडि आउने होइन, ऊ आफै उल्टो नचाहिने कुरा गर्दै भिडियो बनाउँदै पोस्ट गरेर बस्छ।
ल के छैन,
त्यही भएर आजदेखि चाहिँ हामीबाट अब बन्द, 10 दिनपछि आउनेछ। अब ऊ के हुन्छ कस्तो हुन्छ के भन्दो रहेछ, चौकीमा आउनेछ त्यति दिनबाट चाहिँ
हामीले अस्ति पहिलादेखि पनि भनेकै थियो होइन, पब्लिक गर्नुभन्दा अगाडि पनि भनेकै थियो, अब यस्तो आयो भने हामी पब्लिक गर्दिनौँ होइन, त्यसो भनेको थियो नि त।
हल्ला गरौँ। ऊ नआएपछि त पब्लिक गर्नु नै पर्यो, बाध्यतै भयो त।
बाध्यता हो नि त यो त।
अब कसैबाट कन्ट्याक्ट नपाएपछि पब्लिक गर्नु पर्यो। त्यही भएर अबदेखि चाहिँ हिजोको जस्तो टिकटकहरू चाहिँ नआओस्, त्यो चाहिँदो नचाहिँदो
होइन होइन होइन, राम्रो कुरा भने चाहिँ हामीलाई मतलब छैन, हुने कुरा गर।
होइन। हिजोको जस्तो भनेको नि मेरो, मैले के भन्यो रे हिजो, अब मैले त त्यस्तो सबै मलाई त्यो भनेकै चाहिँ थाहा छैन त, त्यो माल साल भनेको के हो थाहा छैन। ऊ आफैले मेरो नामै निकालेको छ कि मुनाले कल आएको थियो, त्यो भिडियो डिलिट गरिसकेको रहेछ।
त्यो भिडियो चाहिँ डिलिट गरिसक्यो, तर हामीसँग छ है, हामीसँग छ नि त सेभ।
अब मलाई त त्यो देखेर यति रिस उठ्यो होइन कि न मैले के भन्नु, उसले चाहिँ यति साह्रो झुट बोलेर भिडियो बनाउँदो रहेछ। अनि त्यही भएर रिस उठेरै मैले हिजो भिडियो बनाएर हालेको थिएँ। त अबदेखि हामीबाट आउँदैन पनि, 10 दिनभित्रमा चाहिँ कन्ट्याक्टमा आउनु पर्यो, त्यही हो।
त्यही हो है,
Thank you so much साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूलाई पनि के कारण कस्तो कारण खुल्दुली हुन सक्छ, अब त्यो चाहिँ अब 10 दिन पछाडि अब चौकीमै जे हुन्छ जे गर्छ अब कानुनले गर्छ, हामीबाट अब केही पनि हुँदैन, जे सजाय दिन्छ जे हुन्छ कानुनले दिन्छ।
त्यही भएर भिडियो बनाएको है, कानुनले गर्छ।
अब thank you, bye bye.
ल okay.